सम्पूर्ण साथीहरूलाई नमस्कार। यतिखेर हामी चाहिँ काठमाडौँको रत्नपार्क स्थित पुरानो बस पार्कमा छौँ। निरन्तर लामो समयदेखि भएको लकडाउन बन्द यानि कि निषेधाज्ञाले गर्दाखेरि समस्यामा परेका गरिब मजदुरहरू, भोका पेटहरूलाई खाना खुवाउने कार्यक्रममा निरन्तर लागिरहेका छौँ। आज हामी 9-10औँ दिनमा पुगेका छौँ खाना खुवाउने अभियानको। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ लामो भिड छ। करिब एक घन्टा अगाडिदेखि उहाँहरू खाना खाने पर्खाइमा हुनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो खाना खुवाउने कार्यक्रम जारी रहेको छ। नजिकै रहेको सिंहदरबार र बालुवाटार र सरकारले यी भोका पेटहरूलाई देख्न छोडेपछि विभिन्न सङ्घ संस्थाहरू मार्फत, विभिन्न सामाजिक अभियन्ताहरू मार्फत, विभिन्न सङ्घ सङ्गठनका मान्छेहरू मार्फत खाना खुवाउने कार्यक्रम निरन्तर जारी रहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो रोयल कोलाबोरेटिभ भन्ने संस्थाबाट अहिले हामीले बिहानको खाना रत्नपार्कमा खुवाइरहेका छौँ भने बेलुकातिरको खाना चाहिँ हामीले गरी खाने टिमबाट कालीमाटी क्षेत्र आसपासका स्थानहरूमा खाना खुवाइरहेका छौँ। आज खानामा मासु पनि थपिएको छ। मजासँगले मिठो पारामा उहाँहरूले खाँदै हुनुहुन्छ। हाम्रो आदर्श दाईहरू लगायत हाम्रो गज्जु दाई, गजेन्द्रबहादुर साई दाईहरूको सक्रियतामा हामीहरू को सहकार्य अथवा भोलिन्टियरिङ समाज के अरे स्वयंसेवा गरिरहेका छौँ। यति बेला हामीले करिब आधा घन्टा अगाडिदेखि नै हाम्रो यो खाना खुवाउने कार्यक्रम निरन्तर जारी रहेको छ। हामीहरूले खुवाइरहेका छौँ। सरकारले बन्द नै, लकडाउन नै यसको निराकरणको उपाय हो अथवा यसले नै सबै कुराको समाधान गर्छ भन्ने हिसाबमा सरकार अगाडि बढेपछि दिन प्रतिदिन भोका पेटहरू बढ्दै गइरहेका छन्। जहिले पनि विभिन्न समाचार माध्यमहरूमा भोकले मरेका, खाना खान नपाएर मरेका समाचारहरू आइरहेका छन्। कोरोनाले करिब 300 भन्दा माथि मान्छेहरू हिजोको समाचारसम्म 306 जना लगभग मरे भन्ने समाचार आइरहँदा अहिले चाहिँ यो खाना नपाएर चाहिँ मान्छेहरू करिब 3500 भन्दा बढी डिप्रेसन, खाना नपाएर आफ्नो रोजगारी गुमाएर विभिन्न कारणले गर्दाखेरि मान्छेहरू मरेको समाचारहरू अहिले आइरहेको छ। त्यसले गर्दाखेरि खानाभन्दा ठुलो, भोकभन्दा ठुलो रोग हुन सक्दैन। विभिन्न भ्रमहरू, कोरोनाका भ्रमहरू फैलाएर मान्छेहरू मार्ने जुन षड्यन्त्र सरकारबाट भइरहेको छ अथवा केही ठुला बडा र केही धनीमानी, केही पैसावाला मान्छेहरूको तर्फबाट जुन हिसाबमा कोरोनाको भ्रम फैलाइएको छ त्यसको हट्न जरुरी छ। हुन त आज सामान्यतया काठमाडौँमा लकडाउन केही खुकुलो भएको अवस्था छ। सामान्य हिसाबमा जोर बिजोर प्रणालीबाट गाडीहरू चलाएको अवस्था हामी देख्न सक्छौँ। त्यति हुँदाखेरि पनि यी भोका पेटहरू केही दिन अझै पनि नभरिने, उनीहरूले काम गर्न चाहिँ वातावरण नखुलाएको हुँदा केही दिन अझै पनि उहाँहरूले खाना नपाउने अवस्था देखिन्छ। केही दिन अझै उहाँहरूलाई भोका पेटहरूलाई भर्नुपर्ने अवस्था देखिरहेको छ, खानाहरू खुवाउनु पर्ने अवस्था देखिरहेको छ। हाम्रो यहाँ हाम्रो डिबी दाई हुनुहुन्छ। दाई के भन्नुहुन्छ?
रमेशजीलाई सबै थाहा छ, उहाँले सबै भन्नुभएको छ। समाजसेवामा एकदमै तल्लीन हाम्रो रमेश कुँवरजी निरन्तर 125 दिनबाट निरन्तर उहाँ यही समाज सेवामा लागिराख्नु भएको छ। रमेशजीलाई विशेष बधाई छ। मलाई पनि यो अवसर दिनुभएको छ, उहाँलाई विशेष बधाई छ।
हाम्रो दाई अत्यन्तै बौद्धिक व्यक्तित्व, त्यत्तिकै समाजसेवी दाई हाम्रो डिबी सुनार दाई उहाँ सेवा गर्दै हुनुहुन्छ। बिहानैदेखि करिब 8 बजेदेखि नै यो ठाउँमा सेवा गरिराख्नु भएको छ। दाईले बेलुकासम्म पनि सेवा गरिराख्नु भएको छ। तपाईँहरू पनि के अरे तपाईँहरूले पनि कोही भोलिन्टियरिङ गर्न चाहनुहुन्छ अथवा कसैले सेवा गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला। किन भन्दा सेवा नै धर्म हो। भोका पेट भर्नुभन्दा ठुलो मानवता केही पनि हुन सक्दैन। योभन्दा ठुलो यदि मानवता नै रहेन अथवा यो मान्छे नै रहेन भने तपाईँ हाम्रो धन सम्पत्ति के का लागि, आखिर तपाईँ हाम्रो जिन्दगी के का लागि भन्ने प्रश्न चिन्ह खडा हुनसक्छ। त्यसले गर्दाखेरि यी भोका पेटहरू भर्नमा तपाईँ हाम्रो ठुलो हात रहनेछ। तपाईँ हाम्रो सहकार्यले नै हामीहरू अगाडि बढ्न सक्छौँ अथवा अझै यसलाई प्रभावकारी रूपमा लिन सक्छौँ। हामीले आजबाट मासु पनि थपिदिएका छौँ। हुन त म शुद्ध शाकाहारी मान्छे हो, आफू त मासु खाँदिनँ र पनि मासु खाने यी कैयौँ दिनसम्म भोको पेटले खानै नपाएका, राम्रोसँग पानी नै नपाएका यी अनुहारहरूलाई चाहिँ यो कुराले अलिकति भए पनि राहत दिनेछ, केही छिन भए पनि केही मिठास त पाउनेछन् भन्ने हाम्रो विश्वास छ। दाइ खाना मिठो छ नि? मजासँगले खाइराख्नु भएको छ दाइहरू, यहाँ मजासँगले खाँदै हुनुहुन्छ, आरामसँगले खानु होला। केही लकडाउन खुकुलो भएको छ, केही दिनमा वातावरण सहज हुनेछ हामीले विश्वास गरिरहेका छौँ। र पनि सरकारको नियत र केही भोका पेटहरू मार्ने जुन गरिबहरूमाथि भएको अन्याय र अत्याचारका विरुद्ध हामीले बोल्न जरुरी पनि छ।
किन भन्दा यदि यो लकडाउन अझै थपियो, अझै बढ्यो भने नितान्त देश दशौँ वर्ष पछाडि त गइसकेको छ। आर्थिक, सामाजिक, शैक्षिक हिसाबले विभिन्न सङ्घ संस्थाहरूमा काम गर्ने मान्छेहरूदेखि लगेर पढाइदेखि लगेर तपाईँको स्कुल, कलेज, विश्वविद्यालयहरू सबै बन्द छन्। यति बेला प्राइभेट स्कुलहरूलाई पनि साह्रैको गाह्रो भएको छ। उनीहरूलाई तलब खुवाउने कि भाडा तिर्ने कि, विद्यार्थी काठमाडौँमा बस्ने विद्यार्थी मजदुरहरूलाई कैयौँ महिनाहरूको भाडा तिर्न घरबेटीहरूले ताकेता गरिरहँदा सरकार सुतिरहेको बेला, बालुवाटार र सिंहदरबारमा सुतिरहेको बेला हामी केही हाम्रा दाईहरू, हाम्रो आदर्श दाई,
आदर्श भाइ हेलो।
दाई गजु दाई, आदर्श दाई हेरिदिनु है, हाम्रो आदर्श दाई यहाँ हाम्रो यहाँको मेन मान्छे हाम्रो गज्जु दाई यतातिरै हुनुहुन्छ। आदर्श दाईले निरन्तर बिहानदेखि सेवामा पकाउनेदेखि खुवाउनेसम्म लागिराख्नु भएको छ। हाम्रो आदर्श दाई एफओटिएस प्राविधिक विद्यार्थी परिषदका अध्यक्ष दाई पनि हुनुहुन्छ। बेलुकातिर पनि खाना खुवाइराख्नु भएको छ दाईहरूले। र हाम्रो सहकार्यमा हाम्रो गरी खाने टिमबाट हामीले प्रत्यक्ष रूपमा बेलुकातिर पनि खाना खुवाइरहेका छौँ। यहाँहरू सबै तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँमा। आज म किन लाइभ आएको भन्दाखेरि मैले केही छिन अगाडि सेवा गरेको थिएँ र आज दाईहरू धेरै साथीहरू भोलिन्टियरिङ गर्न आउनु भएको छ र त्यति जरुरत नपरेकाले आज म प्रत्यक्ष यहाँसँग जोडिने मौका पाएको हो। यो ठाउँमा एउटा हामीलाई पनि एउटा सुवर्ण अवसर मिलेको छ। यो मान्छे भन्ने गरिन्छ, धर्म गर्न मन्दिरै जानु पर्दैन, पूजा नै गर्नु पर्दैन, मूर्तिलाई नै ढोग्नु पर्दैन, केही भोका पेटहरू, केही गरिब असहायहरू मान्छेहरूलाई सहयोग गर्न सकियो भने त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो मानवता, त्योभन्दा ठुलो नैतिकता यो दुनियाँमा के नै हुनसक्छ र। यी भोका पेटहरूले थोरै भए नि खाना पाउनु, थोरै भए नि आफ्नो अनुहारमा मुस्कान ल्याउनु भनेको नै सबभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो यो साथ हाम्रो निरन्तर निरन्तर जारी रहनेछ। हामी अझै पनि आह्वान गर्न चाहन्छु, केही हाम्रा सहयोगी हातहरू हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ, हामीसँग जोडिन सक्नुहुनेछ। यो विषम परिस्थितिमा लकडाउन केही खुकुलो भए पनि अझै खाने बस्ने अझै केही दिन समस्या हुने देखिरहेको छ। आदर्श दाई के भनिदिनु न 2 मिनट। आदर्श दाई
आज काम धेरै हतार नगर, अहिले बिस्तारै आउँछु। ल
ल ल दाई, अहिले चाहिँ बिजी भएर चाहिँ केही छिनपछि हामी हाम्रो आदर्श दाईलाई फेरि पुनः जोड्नेछौँ। पुनः हामीहरूले एकछिनमा चाहिँ आदर्श दाईलाई चाहिँ पुनः यो ठाउँमा हामीले जोड्नेछौँ। हाम्रो यहाँ देख्न सक्नुहुन्छ रोयल कोलाबोरेट्सका दाईहरू साथीहरू चाहिँ यहाँ निरन्तर सेवामा हुनुहुन्छ। हामीहरूले पनि बिहान 8 बजीदेखि निरन्तर सेवामा नै छौँ। अहिले केही छिनको ब्रेक लिएका मात्रै हौँ। अझै निरन्तर हाम्रो यो सेवा चाहिँ जारी रहनेछ। उहाँहरूले सेवा गरिराख्नु भएको छ। उहाँ दाईहरूले मजासँगले खाना वितरण गर्ने कामहरू गरिराख्नु भएको छ। कसैले दाल, कसैले भात, कसैले तरकारी दिइराख्नु भएको छ। यो सरकारलाई, यो सुतिरहेको सरकारलाई तपाईँ हामीहरूले जगाउनु पर्ने देखिन्छ। मस्त निन्द्रामा रहेको सरकार गरिबका भोका पेटहरू देख्दैन, गरिबका खाने मुखहरू देख्दैन, करोडौँका गाडी चढ्नेहरूलाई, एसीमा सुत्नेहरूलाई देखिन्छ। कोरोना पनि त्यस्तै मान्छेहरूलाई देखिएको छ। यदि कोरोना वास्तविकता कोरोनाको जसरी भ्रम फैलाएको, जसरी टिभीमा, रेडियोमा, फोनमा जसरी कोरोनाका रिङटोनहरू बजाएका छन्, प्रत्येक मानिसहरूमा जसरी सन्तास फैलाइरहेको छ, यदि त्यो हुनुपर्थ्यो भने यी मान्छेहरू कोरोनाले आज मर्नु पर्थ्यो। यी भोका पेटहरू आज यत्रो दिनसम्म, यति महिनासम्म लकडाउन हुँदाखेरि यी भोका पेटहरू आज बस्नुपर्ने थिएन, यी भोका पेटहरू मर्नुपर्ने थियो। हामी निरन्तर लकडाउन भएको पाँचौँ दिनदेखि हामी निरन्तर यी सडकमा छौँ, यी गरिब मजदुर विद्यार्थीहरूसँग छौँ। हामी पनि कोरोना लाग्नुपर्ने हो, हामीले पनि मर्नुपर्ने थियो, हामी पनि आज यो संसारमा हुनुपर्ने थिएन। त्यसले गर्दाखेरि कोरोनाप्रतिको भ्रम छ, त्यसलाई पनि यथार्थ रूपमा चिर्न जरुरी छ। जसरी कोरोनालाई लगिएको छ, कोरोना भनेको आउने बित्तिकै मान्छे मरिहाल्छ, अर्का अर्कादेखि लगेर गरेका कुराहरू छन्, ती कोरोनाका भ्रमहरूलाई चाहिँ चिर्न आवश्यक छ। किन भन्दा आज कोरोनाको लगभग 60%भन्दा बढी, 70%भन्दा बढी मान्छेहरू बिना रोग, बिना भ्याक्सिनबाट मान्छे निको भइरहेको अवस्थामा, उनीहरूले आफै निको भइरहेको अवस्थामा चाहिँ कुनै रोग पत्ता के अरे औषधि पत्ता नलागेको अवस्थामा उनीहरूलाई ठिक भइरहेको अवस्थामा जसरी कोरोनाप्रतिको भ्रम फैलाइएको छ, त्यसलाई चाहिँ नितान्त रूपमा चिर्न जरुरी छ। एउटा सामान्य हिसाबमा लिन चाहिँ मैले बुझेको लिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि बरु कोरोनाको भ्रम फैलाउनुभन्दा, कोरोना लकडाउन गर्नुभन्दा, निषेधाज्ञा गर्नुभन्दा, भोका पेटहरूलाई बढाउनुभन्दा सरकारले स्वास्थ्य क्षेत्रमा अनि स्वास्थ्य र के अरे इम्युनिटी पावर बढाउने औषधि खुवाउनतिर, जनताहरूलाई केही इम्युनिटी पावर यानि कि रोग प्रतिरोधात्मक क्षमता बढाउने खालका औषधिहरू खानाहरू बाँड्नतिर अथवा खानातिर लाग्यो भने चिरस्थायी हुनसक्छ। किन भन्दा कोरोनासँग भागेर डराएर तर्सेर यो कोरोना ठिक हुन्छ जस्तो मलाई लाग्दैन। कोरोनासँगै हिँड्न सक्नुपर्छ। अब भ्याक्सिन नबनेको बेला कहिले कोरोना ठिक हुन्छ, कति बेला ठिक हुन्छ भन्ने कुनै पनि यकिन गर्न नसकिने, कुनै पनि वैज्ञानिक आधारहरू नभएको बेला युरोप, अमेरिकादेखि सम्पूर्ण जापान लगायतका टेक्नोलोजी र विज्ञानको आधारमा अगाडि मानिएका देशहरूबाट कोरोनाको विरोध भइरहँदा, निषेधाज्ञा खोलिँदा, लकडाउन खोलिँदा, जनता सडकमा आइरहँदा हाम्रो जस्तो देशमा पनि त्यो खोलिन आवश्यक छ। यो पूर्ण रूपमा खोलिनुपर्छ। व्यक्तिले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। केही आफ्नो व्यक्तिगत सुरक्षालाई आफूले ध्यान दिनुपर्छ। ग्यादरिङ गर्ने कुराहरूमा कम गर्नुपर्छ। अन्य अन्य कुराहरू आफ्नो सुरक्षाहरू गर्ने कुराहरू आफैले ध्यान दिन सकियो भने, मान्छेलाई जनचेतना फैलाउन सकियो भने यसमा चाहिँ केही कम हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि जो जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला। हामीहरू लागिरहेका छौँ। अझै पनि हामी बेलुका पनि हामी जोडिनेछौँ। यो ठाउँमा छौँ हामी अहिले, काठमाडौँ नजिकै, काठमाडौँको मुटु नै भनौँ रत्नपार्क क्षेत्रमा छौँ, जहाँ गरिबहरूको बास हुन्छ त्यो ठाउँमा हामी पुग्ने गर्छौँ। हामी पशुपतिमा पुग्छौँ, हामी कालीमाटी पुग्छौँ, हामी जाउलाखेल पुग्छौँ, हामी विभिन्न ठाउँमा पुग्छौँ। हामीलाई कोही कतै खानाको अभाव छ भन्ने खबर आयो भने हामी त्यो ठाउँमा पनि पुग्छौँ। त्यसले गर्दाखेरि हामीहरूलाई सम्पर्क गर्नुहोला र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले नि हामीलाई प्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुनेछ। र यी भोका पेटहरू अथवा यी भोका पेटहरू मात्रै होइन, यी त केही देखिएका अनुहारहरू मात्रै हुन्। तपाईँहरूले अझ यस्ता लुकेका मान्छेहरू, भोका नभरिएका पेटहरू यो देशमा, यो संसारमा धेरै छन्। तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। मानवता नै ठुलो धर्म हो, सेवा नै सबभन्दा ठुलो धर्म हो। त्यसले गर्दाखेरि तपाईँहरू सबै जोडिन सक्नुहुनेछ। यस्ता यो महामारीसँग, महामारी त नभनौँ, यस्तो यो एउटा विकराल परिस्थितिमा चाहिँ तपाईँ हाम्रो हातेमालो नै यो मानवताको लागि सबभन्दा ठुलो एउटा हतियार बन्नेछ। त्यसले गर्दाखेरि साथीहरू जो जहाँ हुनुहुन्छ सम्पर्क गर्नुहोला, होइन के अरे सहयोग गर्नुहोला, मानवताको कर्महरू गर्नुहोला र हामीहरू पनि सक्दो सहयोग निरन्तर गर्नेछौँ। र यो सरकारलाई झकझगाउने काम, हुन त सरकारले यस्ता अनुहार देखायो भने, यस्तो कामहरू गर्यो भने हामीलाई पूर्वाग्रही ढङ्गले हेर्छ। इभन यतिसम्म कि हामीलाई छोप्ने काम गर्छ, हामीलाई जेलसम्म लिने काम गर्छ, हामीलाई यातना दिने काम गर्छ, र पनि हामी डराउने छैनौँ। किन भन्दा सत्यको जित एक दिन अवश्य हुनेछ र सेवा गर्ने मान्छेहरूको धर्मको आदर्शको पाटो जिन्दगीभर रहिरहनेछ तपाईँ हाम्रो जस्तो देशमा। त्यसले गर्दाखेरि यति भन्दै जो जहाँ हुनुहुन्छ तपाईँहरू पनि यस्तो सेवामा तल्लीन हुनुहोला अथवा सेवा गर्नुहोला भन्दै म आफ्ना केही विचारहरू यही विश्राम गर्छु। जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र मस्त रहनुहोला, होइन आफ्नो काममा व्यस्त रहनुहोला भन्ने मेरो विनम्र अनुरोध छ। हामी फेरि पनि जोडिनेछौँ। हामी दिउँसो फेरि हामी कालीमाटी र कुलेश्वरका तरकारी फलफुल बजारहरूको आसपासमा हामी जोडिनेछौँ। खाना खाने कार्यक्रम अझै पनि जारी छ। अझै पनि यहाँ दाइ के भन्नुहुन्छ, भन्नु न। हाम्रो गजेन्द्र बहादुर साई दाइ यहाँ यसको संस्थाको अध्यक्ष हुनुहुन्छ, दाइ केही भनिदिनु ल।
ल आज हामीलाई चाहिँ यहाँ खानाको सहयोग चाहिँ यहाँ आउनु न, उहाँ हाम्रो डाक्टर साहबहरूले चिकन खुवाउनुपर्छ भनेर आज उहाँहरूले चाहिँ हिजो अस्तिदेखि हामीलाई चिकनको खानाको रासनको आजको सबै व्यवस्थापन उहाँहरूले गरिदिनु भएको छ होइन।
ल उहाँहरूलाई धेरै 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 धन्यवाद।
उहाँहरूलाई विशेष धन्यवाद दिन्छु।
हजुरहरू केही भन्न चाहनुहुन्छ?
भन्न चाहनुभन्दा पनि अब तपाईँहरूको सहयोगमा हामीले पनि एउटा सहयोग कन्ट्रिब्युट गरेर खुवाउँ भनेर यसमा हामीलाई चाहिँ विशेष गरी चाहिँ हाम्रो उहाँ हुनुहुन्छ कोटेश्वर कफी प्यालेसको सञ्चालिका सुषमा श्रेष्ठको उहाँको विशेष पहल र म आफै स्वयं पनि यसमा र सम्पूर्ण सहयोग गर्ने साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
त्यस्तै गरी हामीलाई सहयोग गर्ने युके लन्डनबाट चाहिँ अन्दिप आचार्य अनि आइता दाई, हाम्रो कुमार बस्नेत र हाम्रो भक्तपुरबाट सहयोग गर्ने हाम्रो शेखर उहाँ हुनुहुन्छ, शेखर भाइ, उहाँले पनि हामीलाई विशेष चासो देखाएर सहयोग गर्नुभएको थियो होइन।
हजुर हजुर दाइ एकचोटि अनुहार देखाइदिनु होला। हजुर
उहाँ आफै पनि अहिले भोलिन्टियरको रूपमा खटिरहनु भएको छ। खुसी लागेको छ, यस्तो काम गर्न पाउँदा खुसी लागेको छ।
धेरै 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 धन्यवाद दाइ। तपाईँहरूको यो सहयोग, सानो सहयोगले धेरै पेटहरूले खाना, भोका पेटहरूले खाना पाइरहेका छन्। योभन्दा ठुलो मानवता, योभन्दा ठुलो धर्म, योभन्दा ठुलो सेवा दुनियाँमा केही पनि हुन सक्दैन। तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ। हामीले निरन्तर 7-8 दिनदेखि 9-10 दिनदेखि विभिन्न ठाउँमा खाना खुवाइरहेका छौँ। अझै पनि तपाईँहरूको साथ सहयोग हुनेछ भन्ने हामीले आशा पाएका छौँ। तपाईँहरूको कारणले गर्दाखेरि आज यो ठाउँमा उहाँहरूले मासु पनि खानु पाउनु भएको छ। केही खुसी हुनुहुन्छ? धन्यवाद तपाईँहरूलाई विशेष। यो सँगै अब हामीहरू पनि यो प्रत्यक्ष प्रसारण यानि कि फेसबुक लाइभबाट मैले एकचोटि हाम्रो आदर्श मल्ल दाईलाई जोड्न खोजिरहेको छु। आदर्श मल्ल दाई कता हुनुहुन्छ म हेर्दैछु। आदर्श मल्ल दाई ठिक छ, अब जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, आफ्नो ठाउँमा आफ्नो काममा व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला। हामीहरू निरन्तर लागिरहेका छौँ, अझै पनि हाम्रो यो कार्यक्रम निरन्तर जारी रहनेछ। विशेष धन्यवाद सबै सहयोगी हातहरूलाई। अझै पनि हाम्रा यस्ता यस्ता मानवताका कार्यहरू, यस्ता समाजसेवा कार्यहरू हाम्रा निरन्तर जोडिनेछन्। हाम्रो आदर्श दाई, मैले तपाईँलाई एकचोटि जोड्न चाहेँ। हामी अन्तिम अन्तिमतिर छु फेसबुक लाइभको, केही भनिदिनु है। तपाईँहरूको जुन मेहनत परिश्रमको त म कदर नै गर्छु।
सबैले सहयोग गरिरहेको छ, सबै सहयोगी हातलाई धेरै धेरै धन्यवाद।
हजुर,
हामी पनि लागिरहेछौँ। यस्तो विषम परिस्थितिमा सहयोग गर्नु नै हाम्रो मानवको चाहिँ मुख्य चाहिँ कर्तव्य नै थियो। एउटा मानवले अर्को मानवलाई खाना पनि एक छाक सहयोग नगर्नु भनेको कस्तो लाजमर्दो कुरा। जहिलेसम्म सकिन्छ हामीले त्यसलेसम्म निरन्तर रूपमा लकडाउनमा एक छाक भए पनि बिहान भए पनि खुवाउँछौँ। तर हामी चाहिँ आज रत्नपार्कमा बिहान र साँझ कालीमाटीमा चाहिँ दुईवटा दिनको दुई टाइम चाहिँ खुवाउने अभियानमा लागिरहेछौँ। त्यसैले सम्पूर्ण फेसबुक मित्रहरूलाई चाहिँ यस खाना अभियानमा भोलिन्टियरको रूपमा भए पनि सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। हस् त।
धन्यवाद दाई, धन्यवाद, धेरै धेरै धन्यवाद। ल, यो सँगै तपाईँहरू साथीहरूले हामीलाई भोलिन्टियरको हिसाबमा सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा पनि सहयोग गर्न सक्नुहुनेछ। र कोही साथीहरूले हामीहरूलाई आर्थिक रूपमा अथवा अन्य अन्य सामानहरू दिएर सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। यो भन्दै म पनि यो फेसबुक लाइभबाट बिदा हुन्छु। जो जहाँ हुनुहुन्छ सबै मान्छेहरू खुसी रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, मनोरञ्जन गर्नुहोला, मनपर्ने बुकहरू पढ्नुहोला। यो कोरोनाको त्रासमा धेरै नपर्नुहोला, किन भन्दा मान्छेलाई वनको बाघले खान्छ या खाँदैन, मनको बाघले खान्छ। त्यसरी चाहिँ कोरोनाको त्रास फैलाइरहेको छ सरकार र केही माफियाहरू मान्छेहरूले। त्यसले गर्दाखेरि जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला भन्दै म यो फेसबुक लाइभबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।